संयुक्त राज्य अमेरिकामा आउँदो नोभेम्बरमा राष्ट्रपति चुनाव हुँदैछ। रिपब्लिकन पार्टीका तर्फबाट डोनाल्ड ट्रम्प दोस्रो कार्यकालका लागि मैदानमा छन् भने उनलाई चुनौती दिन डेमोक्रेटिक पार्टीका तर्फबाट उपराष्ट्रपति कमला ह्यारिस चुनावी अभियानमा छन्, जस अन्तर्गत उनीहरू आफ्नो पक्षमा नतिजा ल्याउन चुनाव प्रचार प्रसारमा होमिसकेका छन्। यसैबीच अमेरिकाको चुनावलाई लिएर रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले मुख खोलेका छन्। भ्लादिभोस्तोकमा इस्टर्न इकोनोमिक फोरममा अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्ना सबै समर्थकलाई ह्यारिसको पक्षमा उतार्न आवश्यक रहेको बताएका पुटिनले डेमोक्रेटका कमलालाई समर्थन गर्ने जनाएका हुन्। व्हाइट हाउसले पुटिनलाई अमेरिकी चुनावबाट बाहिर रहन आग्रह गरेको भोलिपल्टै पुटिनको यस्तो अभिव्यक्ति आएको हो। पुटिनले गत फेब्रुअरीमा पनि ट्रम्पको सट्टा बाइडेनको समर्थन गरेका थिए। रुसमाथि अन्य अमेरिकी राष्ट्रपतिभन्दा ट्रम्पले बढी प्रतिबन्ध लगाएको स्मरण गर्दै ह्यारिस यस्ता कार्यबाट टाढै रहने विश्वास समेत पुटिनले व्यक्त गरेका छन्। तिक्ततापूर्ण दुई देशबीचको सम्बन्ध कमलाको जितले सुमधुर हुने पुटिनको विश्वास छ। पुटिनले कमलाको पक्षमा अभिव्यक्ति दिइरहँदा उता अमेरिकाले भने रुसको सरकारी मिडियाका अधिकारीहरूमाथि प्रतिबन्ध लगाएको छ। राष्ट्रपति चुनावमा दखल दिएको आरोप लगाउँदै अमेरिकाले रुसी मिडियाका 10 जना अधिकारीहरूमाथि प्रतिबन्ध लगाएको हो। रुसको राज्य सत्ताबाट सञ्चालित साबिकको रुस टुडे आरटी मिडियाले टेनेसीको एक फर्मलाई अमेरिकी दर्शकहरूका लागि रुसी सन्देश उत्पादन गर्न र प्रसारण गर्न 1 करोड अमेरिकी डलर प्रदान गरेको अमेरिकी महान्यायाधिवक्ता मेरिक गारल्यान्डले दावी गरेका छन्। गारल्यान्डले मस्को ट्रम्प र कमला बीचको चुनावमा आफू अनुकूल नतिजा चाहिरहेको समेत बताएका छन्। अमेरिका र रुस भूराजनीतिकदेखि आर्थिक र सैन्य सबै क्षेत्रमा कट्टर दुश्मनका रूपमा संसारभरमा परिचित छ। यस्तोमा अमेरिकी चुनाव अघि रुसको गतिविधि हस्तक्षेपकारी भएको अमेरिकाको बुझाइ छ। आसन्न राष्ट्रपति निर्वाचनलाई प्रभावित पार्ने उद्देश्यसहित मस्कोले सञ्चार माध्यमबाट अभियान चलाएको अमेरिकाले दावी गरिरहँदा रुसले भने अमेरिकी दावीलाई सिधै अस्वीकार गरेको छ।